र हामीले चाहिँ करिब 20 लाख, यहाँ चाहिँ 15 लाख भनेर चाहिँ हामीले करिब 20 लाख चाहिँ मजदुरहरूलाई चाहिँ हामीले चाहिँ डाइरेक्टली हामीले रोजगार चाहिँ सिर्जना गरेको चाहिँ यो संस्था हो। मैले यति नै राखेँ। र आज मैले चाहिँ अब कन्स्ट्रक्सन प्रोजेक्ट साइकल विषयमा थोरै चाहिँ पत्रकार साथीहरूलाई चाहिँ जानकारी गराउनलाई मैले यो चाहिँ राखेको छु। दोस्रो चाहिँ अब मेजर स्टेक होल्डर को को हुन्छन् हाम्रो कन्स्ट्रक्सन सेक्टरमा भन्ने कुरा छ। तेस्रो बजेट र क्यापिटल एक्सपेन्डिचरको विषयमा कुरो त आइसक्यो, तैपनि नेपाल सरकारले कन्स्ट्रक्सन इन्डस्ट्रीलाई कति खर्च गर्छ भनेर मैले एउटा स्लाइड राखेको छु। त्यसै गरेर हाम्रो यो क्षेत्रमा के के समस्याहरू छन्, के के च्यालेन्ज छ भन्ने विषयमा थोरै मैले भन्न गइरहेको छु। र रोल अफ मिडिया, मिडियाको साथीहरूले हाम्रो चाहिँ यो इन्डस्ट्रीलाई के के चाहिँ रोल खेलिरहनु भएको छ भन्ने विषयमा थोरै कुरो राख्न चाहन्छु। र कमन इस्युजहरू हाम्रो के के भइरहेको छ भन्ने विषयमा थोरै छ। र कन्स्ट्रक्सन इन्डस्ट्रीको भविष्य के छ भन्ने विषयमा मैले थोरै राख्न चाहन्छु। र त्यसपछि अन्तिममा गएर चाहिँ वे फरवार्ड र यसलाई अब के गर्न सकिन्छ भन्ने विषय मैले आठवटा विषयलाई चाहिँ राखेर चाहिँ मैले अगाडि गर्नु गइरहेको छु। अब सबभन्दा अगाडि म प्रोजेक्ट साइकलको विषयमा जान चाहन्छु। यो अब हामी कन्स्ट्रक्सन लागेको साथीहरू सबैलाई थाहा छ, तै पत्रकार साथीहरूलाई यो अलिकति बुझ्न आवश्यक किन छ भनेदेखि कुन कुन सेक्टरमा कन्ट्र्याक्टरको रोल हुन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी हुन आवश्यक छ। अब यो फोकसमा तपाईँले देख्नु भएको होला, तर चाहिँ सुरुमा ओरिजिन फर्मुलेसन अफ प्रोजेक्ट भन्छ, त्यो चाहिँ नि क्लाइन्टले, नेपाल सरकार हुनसक्छ, प्राइभेट सेक्टर हुनसक्छ, जो पनि हुनसक्छ क्लाइन्ट, तर चाहिँ अब हामी कहाँ चाहिँ नेपाल सरकारले नै पछि विकासमा चाहिँ नेपाल सरकारले गर्यो भने नेपाल सरकार नै क्लाइन्टको रूपमा हामी देख्छौँ। र उहाँहरूले प्रोजेक्टलाई फर्मुलेसन गर्ने, ओरिजिनेसन गर्ने काम चाहिँ गर्नुहुन्छ। उहाँहरूले कुन प्रोजेक्ट बनाउने, कति खर्च हुन्छ, त्यो प्रोजेक्ट बनाउँदा फाइदा हुन्छ हुन्न, देशलाई के फाइदा हुन्छ, त्यसले कति पब्लिकलाई सेवा सुविधा हुन्छ, यी कुरा चाहिँ कन्सेप्ट बनाउने काम चाहिँ नेपाल सरकारले गर्छ। त्यो गरिसकेपछि प्रिपेरेसनको विषयमा चाहिँ आउँदाखेरि चाहिँ कन्सल्टेन्टको भूमिका हुन्छ। हामी चाहिँ थ्री सीको कुरा गर्छौँ, कन्सल्टेन्ट, क्लाइन्ट र कन्ट्र्याक्टर भनेर। त्यसपछि त्यहाँ चाहिँ कन्सल्टेन्टको भूमिका हुन्छ, त्यहाँसम्म चाहिँ हामी कन्ट्र्याक्टरको केही पनि भूमिका हुन्न। अब कन्सल्टेन्ट के के काम गर्छ भन्दाखेरि डिटेल इन्जिनियरिङ डिजाइन गर्ने कामदेखि लिएर डिटेल इन्जिनियरिङ फिजिबिलिटी गर्नेदेखि लिएर अब ल्यान्ड एक्विजिसन, आइएआई र हरेक कुरा चाहिँ त्यो बेला बजेटको चाहिँ प्लानिङ गर्ने सबै काम चाहिँ प्रिपेरेसन गर्नुपर्छ। तर हामी कहाँ के हुन्छ भनेदेखि यो प्रिपेरेसनमा गर्नुपर्ने कामहरू चाहिँ नेपाल सरकारले अथवा कन्सल्टेन्टले राम्रोसँग नगरिदिएको कारणले आज जति पनि अधिकांश ठेक्काहरू जहाँ चाहिँ क्रोनिक भएका छन्, समयमा काम सम्पन्न भएका छन्, यी कुरा चाहिँ यहाँसँग रिलेटेड छ। तर हाम्रा मिडियाका साथीहरूले आम पब्लिक बुझ्ने कुरा के हुन्छ भनेदेखि ठेक्का लगाइसकेपछि सम्पूर्ण दायित्व कन्ट्र्याक्टर भन्नुहुन्छ, त्यो चाहिँ हाम्रो दायित्व पर्दैन। र नेपालको ऐनमै नै के लेखिया छ भने हामीले लडी लडी हामीले राखेका छौँ कि यो चाहिँ मलाई लाग्छ अगाडि हामीले योभन्दा अगाडि एमेन्डमेन्टमा राखेका छौँ कि यदि नेपाल सरकारका सम्बन्धित कार्यालयले यो तयारी नगरिकन टेन्डर लागू गरेर सम्बन्धित कार्यालयले कारवाही गर्नुपर्छ भनेर लेखिएको छ। तर तपाईँहरूले कहिले सुन्नु भएको छ कुनै कर्मचारीलाई तयारी बिनाको चाहिँ टेन्डर गरेको कारणले कारवाही भएको कहीँ सुन्नु भएको छ? अब पत्रकार साथीहरूको यहाँ ध्यान दिनु म दिन अनुरोध गर्न चाहन्छु। अब यो प्रिपेरेसन सबै काम सकेपछि बल्ल हामी चाहिँ प्रोक्योरमेन्टको कुरा आउँछ र त्यो टेन्डर चाहिँ कल हुन्छ। टेन्डर निकाल्नको लागि चाहिँ नेपाल सरकारले नोटिस निकाल्छ। त्यो नोटिस निकालेपछि बल्ल हामी सिनमा आउँछौँ कि अब त्यो टेन्डर निक्लेछ भनेर हामी चाहिँ साइट हेरेर टेन्डर हाल्ने काम गर्छौँ र त्यो टेन्डर हामीलाई जसले बिरुवा हाल्छ उसलाई चाहिँ अर्डर गर्ने नेपाल सरकार चलन छ। यहीँबाट मात्रै हामी चाहिँ पिक्चरमा आउँछौँ र यो आइसकेपछि हामी काम गर्न थाल्छौँ। एक्जिक्युसन पार्टमा हाम्रो सम्पूर्ण काम हाम्रो हुन्छ। त्यसमा कन्सल्टेन्टले सुपरभिजन, क्वालिटी कन्ट्रोल काम गर्छ भनेदेखि क्लाइन्टले चाहिँ अरू चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको कामहरू गर्नुपर्ने हुन्छ। तर त्यहाँ पनि हामी चाहिँ धेरै समस्याहरू छन्, त्यो अहिले हामी कुरा गरौँ र क्लोजिङ कुरा जान्छ। त्यो प्रोजेक्ट सिद्धेपछि हामीले डिएलपी सिद्धु हुन्छ र त्यो चाहिँ हामीले हस्तान्तरण गर्छौँ र प्रोजेक्ट चाहिँ यसरी क्लोजिङ हुन्छ। यो चाहिँ प्रोजेक्ट लाइफ साइकल हो। र मेरो स्टेक होल्डरको मिनिङ तपाईँहरूलाई भने अब हामी कहाँ क्लाइन्ट, कन्सल्टेन्ट र इन्जिनियर हुन्छ। यसमा चाहिँ सुरुमा क्लाइन्ट र इन्जिनियर मिलेर चाहिँ प्रोजेक्टहरूको चाहिँ प्रिपेरेसन गर्ने काम गर्छ र त्यो भइसकेपछि नेपाल सरकार र जो क्लाइन्ट हो अब त्यहाँ प्राइभेट सेक्टर हुनसक्छ, उसले चाहिँ टेन्डर कल गर्छ, त्यहाँबाट चाहिँ कन्ट्र्याक्टर सिनमा आउँछ र त्यहाँबाट एक्जिक्युसनमा हुँदाखेरि चाहिँ स्पेसली कन्ट्र्याक्टर कन्सल्टेन्ट भित्र गरे हुन्छ। तर यो एउटा कुरा के हुन्छ भनेदेखि सबै प्रोजेक्टहरूमा चाहिँ यो तिनवटा पार्टी नहुन सक्छ। नेपाल सरकारले कहिलेकाहीँ आफै कन्सल्टेन्ट काम पनि गर्ने हुन्छ, त्यो बेलामा चाहिँ कन्सल्टेन्ट र क्लाइन्टको काम नेपाल सरकारले गरिरहेको अवस्था हुन्छ। अब बजेटको विषयमा यहाँहरूले डिटेलमा कुरो सुन्नुभएको छ। म एउटा मात्रै के भन्न चाहन्छु भन्दाखेरि मोटामोटी चाहिँ हाम्रो चाहिँ भनौँ 18 खरब 60 अरबको चाहिँ हाम्रो प्रोजेक्टमा करेन्ट एक्सपेन्डिचर चाहिँ 60%भन्दा बढी चाहिँ खर्च हुँदछ। 11 खरब जति चाहिँ हाम्रो चाहिँ रेगुलर हाम्रो तलब सलब यताउतिमा यो करेन्ट एक्सपेन्डिचर भन्नाले चालु खर्च हुन्छ भनेदेखि बाँकी रहेको 3 खरब 50 अरब जति चाहिँ कन्स्ट्रक्सनमा अहिले चाहिँ यो बजेट अनुसार यो नेपाल सरकारको हालको बजेट हो, लेस देन 20% अफ बजेट चाहिँ हाम्रो चाहिँ खर्च हुन्छ।
र त्यसमा पनि हामी कन्ट्र्याक्टरले काम गर्ने भनेको यसमा 65% जति हामी खर्च गर्छौँ, बाँकी ल्यान्ड एक्विजिसनमा हुन सक्ला, तपाईँको चाहिँ कन्सल्टेन्टको खर्चहरू हुन सक्ला। त्यसले गर्दाखेरि करिब करिब 2 खर्ब रुपियाँ चाहिँ हामी निर्माण व्यवसायीहरूले खर्च गर्ने रकम हुन्छ यदि नेपाल सरकारले यो ल्याएको बजेट चाहिँ खर्च गर्ने हो भनेदेखि। अब लोनमा हेर्दाखेरि चाहिँ अलिकति 20%को हाराहारी 3 खरब 70 अरब चाहिँ तपाईँको चाहिँ ऋण र ब्याज तिर्नलाई हामी खर्च गर्नुपर्ने हुन्छ। त्यो हेर्दाखेरि चाहिँ अघि नेपाल सरकारले भन्नुभएको जस्तो गरेर हाम्रो यो बजेट चाहिँ एकदमै न्यून अवस्थामा छ, हामीले गर्नुपर्ने खर्च। अब च्यालेन्जहरूको विषयमा हाम्रो भन्दाखेरि चाहिँ अब तपाईँहरूले पनि भन्नुहुन्छ काम गर्ने गरी बिलो हाल्ने अनि काम नगर्ने भनेर तपाईँहरूले हामीलाई आरोप लाग्छ, त्यो एकदम सत्य हो। किन बिलो हालिदियो, किन बिलो हाल्नु पऱ्यो भन्ने कुरो तपाईँहरूलाई हामी जानकारी गराउन आवश्यक छ। त्यो हामी चाहिँ कुरा गर्छौँ। हामी एकदमै चाहिँ बिलोमा हाल्छौँ, सबभन्दा बिलो जसले हाल्छ त्योभन्दा अलिक बिलो हाल्नुपर्छ भन्ने मानसिकता राखेर हामी गर्छौँ। यो अब रेस्ट टु the bottom भनेर त्यो हिसाबले हामी चाहिँ हाल्ने गरेका हुन्छौँ। त्यो एउटा हाम्रो गल्ती हो, त्यो म यहाँ बनाउँछु। अब किन हामी यसरी हाल्छौँ भन्दाखेरि हाम्रा क्राइटेरियाहरू यस्ता छन्, यस्ता बनाइएको छ कि हामीले हरेक वर्ष काम गरेन भनेदेखि हामी चाहिँ मार्केटमा बस्न सक्दैनौँ। टर्नओभरहरू यति हाई मागेको हुन्छन्, त्यो टर्नओभर फुलफिल गर्न हामी चाहिँ बिलो भए पनि काम हाल्नै पर्ने अवस्था छ। सिमिलर नेचर भनेर चाहिँ उस्तै प्रकृतिको चाहिँ काम गरेको अनुभवको कुरा गर्दाखेरि 80% माग्ने चलन छ। त्यसले गर्दा हामी त्यो चाहिँ मिलाउनलाई हामी चाहिँ अलिकति ठुलो ठेकामा जसरी काम पारेर चाहिँ अर्कोचोटि क्वालिफाई हुनलाई हामी गर्ने हुन्छौँ। मार्केटमा बसिरहन, टिकिरहनलाई नै हाम्रो साथीहरू हाल्नुपर्ने बाध्यता छ। त्यसमा डिमान्ड सप्लाई कुरा पनि आउँछ, किनभने काम धेरै कमाउने र हामी निर्माण व्यवसायीहरू धेरै हुने। र अहिले त हरेक गाउँपालिका लेभलमा चाहिँ निर्माण व्यवसाय दर्ता गर्न पाउने भइसकेपछि त मलाई लाग्छ हरेक दिन चाहिँ दुई चारवटा निर्माण कम्पनीहरू दर्ता हुन्छन् र अहिले चाहिँ 22,000 प्लस भइसकेको छ र 754वटा चाहिँ निर्माण के अरे स्थानीय निकायबाट हरेकले चाहिँ त्यहाँ चाहिँ डिक्लार फर्म दर्ता गर्न पाउने र जसले पनि गर्न पाउने, नेपाली नागरिक 18 वर्ष पुगेको नेपाली नागरिक जसले पनि फर्म दर्ता गर्न पाउने, यो खालको फ्लेक्सिबिलिटी नेपाल सरकारले राखेको कारणले गर्दाखेरि कन्स्ट्रक्सन इन्डस्ट्रीमा यति बाढी आयो कन्ट्र्याक्टरको, चिया पसले पनि कन्ट्र्याक्टर, कपडा पसले पनि कन्ट्र्याक्टर, टिचर पनि कन्ट्र्याक्टर, त्यो खालको भयो। र अहिले 754वटा लोकल गाउँपालिकाहरूमा चाहिँ समस्या के हो भने आफ्नो भतिजा, आफ्नो सालो सबैलाई चाहिँ फर्म दर्ता गर्न आउने र स्थानीय निकायमा आएको रकम 2 करोडसम्म सिधै ठेका हाल्न पाउने जुन नेपाल सरकारको नियम छ त्यो हामीले पनि माग गरेका थियौँ। तर अहिले आएर त्यो मिसयुज भइरहेछ कि आउने बित्तिकै आज फर्म दर्ता गर्ने, 10,000 20,000 खर्च गरेर गाउँपालिकाको फर्म दर्ता गर्ने र भोलिपल्ट तपाईँको चाहिँ 2 करोड ठेका हाल्ने, कतिमा हाल्ने भन्दाखेरि 50% 60% बिलो हालिदिने र त्यो काम नगरेर भागिदिने, त्यो खालको समस्या भएर र नयाँ नयाँ जोगी आउने हरेकपल्ट त्यो भएकोले यो समस्या चाहिँ ठुलो समस्या छ। यो पत्रकार साथीहरूले कुरा उठाउनु पर्ने र हामीले पनि यो कुरा त राखिराखेका छौँ। र हामीले राख्ने कुरा चाहिँ कस्तो हुँदछ भन्दाखेरि यिनीहरूले आफ्नो फाइदाको लागि, यिनीहरूले आफ्नो मिलेर खानको लागि, यिनीहरू आफ्नो चाहिँ फाइदा खानको लागि मात्रै कुरा गर्यो भन्ने खालको कुरा हुने हुनाले पत्रकार साथीहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि कन्स्ट्रक्सन इन्डस्ट्री जो चाहिँ टेक्निकल विषय हो, अति महत्त्वपूर्ण कुरा हो, त्यस्तो विषयमा चाहिँ जो पाए त्यसलाई फर्म दर्ता गरेर दिने र दर्ता गरेको भोलिपल्ट 2 करोड ठेक्का हाल्न पाउने र जति बिलो हाले पनि उसले चाहिँ काम पाउने जुन परम्परा छ त्यसलाई चाहिँ हामी तोड्नुपर्ने अवस्था छ। अब अघि सरले चाहिँ नेपाल सरले भन्नुभयो मूल्य वृद्धि नेपाल सरकारको को त चाहिँ अधीनमा छैन भनेदेखि हामीले के गर्न सक्छौँ होला र? रसिया र युक्रेनको वार भयो, 80 रुपियाँको डिजल 180 पुग्यो, त्यसमा नेपाल सरकार केही पनि सम्बोधन गर्दैन। अनि के सबै नेपाली कन्ट्र्याक्टरहरूको चाहिँ घरखेत बेचेर चाहिँ नेपालको विकास गर्न खोजेको हो र? त्यो त होइन होला। त्यसो गर्न थाल्यो भने त नेपालमा कोही पनि कन्स्ट्रक्सन इन्डस्ट्रीमा मान्छे बस्दैन होला। त्यो भयो भने फेरि कन्ट्र्याक्टर सब बाहिरबाट ल्याउनु पर्ने होला, बाहिरबाट ल्यायो भने सबै पैसा बाहिर जाने होला। त्यसो हो भनेदेखि नेपाल सरकारले यसरी अप्रत्याशित रूपमा बढेको, जसको चाहिँ वेटेज हेर्दाखेरि 15-20% चाहिँ थप चाहिँ भार परेको छ, त्यो सबै भार चाहिँ निर्माण व्यवसायले काम गरून् र तिनीहरूले नै घरखेत बेचेर देशको विकास होस् भन्ने, काम सम्पन्न होस् भन्ने जुन क्रेडिट ल्याएको छ त्यसले गर्दा आज हामी धराशायी भएका छौँ र 12 महिनाभन्दा कमको हावामा त मूल्यवृद्धि पनि दिन्न भन्ने खालको चाहिँ अवस्था छ। र यहाँहरूलाई जानकारी गराउँ, 80 रुपियाँबाट 180 हुँदाखेरि करिब करिब ट्याक्स मात्रै सरकारले एक्स्ट्रा 25-30 रुपियाँ पर लिटर ट्याक्स चाहिँ अब सरकारले उठाएको छ, त्यो पनि फिर्ता गर्दैन। अन्तर्राष्ट्रिय रूपमा जुन मूल्य बढ्यो त्यो त हामी तिर्यौँ तिर्यौँ, नेपाल सरकारले त्यो मूल्यवृद्धि भए बापत हामीले चाहिँ थप राजस्व दिनुपर्ने, त्यो पनि हामीले सरकारको राजस्वमा हामीले हालिदिनु पर्ने, अनि हामी चाहिँ घरखेत बेचेर काम गर्नुपर्ने स्थिति आएको छ। यस्तो कुरा हामीले चाहिँ आन्दोलन गऱ्यौँ, आन्दोलन सहमति गऱ्यौँ, तर त्यो सहमति लागू गर्दैन। अब पहिला पहिला लेट पेमेन्ट हुन्थ्यो भन्दाखेरि धेरैले पत्याउँदैन थिए, कामै गर्न सकेका छैन, विकास बजेटमा चाहिँ फ्रिज भएर चाहिँ गएको छ, 60 सर नेपाल सरकारले भन्दा हरेक वर्ष 50-60 भन्दा खर्च गर्न सक्दैनौँ, 40% हाम्रो चाहिँ बजेट फ्रिज भयो भनेर हरेक वर्ष नेपाल सरकार हल्ला गर्छ। तर पोहोरबाट थाहा पाउनुभयो नि, पोहोर पनि के भने हाम्रो चाहिँ एलोकेटेड बजेट चाहिँ खर्चै भएन, निर्माण व्यवसाय काम नगरेर भन्छ, तर हाम्रो 25-30 अर्ब रुपियाँ चाहिँ 18 नम्बर फारम भरेर हामीले चाहिँ राखेका छौँ। एकातिर हामीले काम गरेपछि नपाउने, अर्कोतर्फ नेपाल सरकार के भन्छ भन्दाखेरि बजेट हाम्रो एलोकेटेड बजेट खर्च गर्ने चाहिँ निर्माण व्यवसाय काम नगरेर भन्ने। अब यो त फेक कुरा हो नि, यो हरेक वर्ष कुरा आउँछ र हरेक वर्ष पत्रकार साथीहरूले पनि त्यही भन्नुहुन्छ, निर्माण व्यवसायले काम नगरेको यति अरब चाहिँ यति खरब चाहिँ तपाईँको फ्रिज भयो भन्नुहुन्छ।
तर रियालिटी त्यो हो त। गत वर्ष कुरा गरौँ, मैले फेरि पनि गराउन चाहन्छु, 25-30 अरब रुपियाँ हामीले बिल पेस गरिसकेको काम बिल पेस गरेर कतिको कति छ, बिल पेस गरिसकेको पनि हाम्रो करिब करिब 20-25 अरब नेपाल सरकारले असार महिनासम्म भुक्तानी गर्न सकेन। तैपनि भन्छ के भन्दाखेरि व्यवसायले काम गर्न नसकेर हामीले खर्च गर्न पाएनौँ भन्छ। यो त फेक न्युज हो नि त, फेब्रिकेटेड न्युज हो नि त। काहीँ न काहीँ गल्ती भएको छ नि, एकातिर पैसा दिन नसक्ने अर्कोतिर खर्च गर्न सकेन भन्ने।
यो कस्तो हुँदो रहेछ भने पहिलोपटक यो यस्तो क्रिटिकल, अब अघि एक वर्ष जति भयो म अवकाश पाएको नेपाल सरकारको सेवाबाट, र अर्को आँखाबाट हेर्दाखेरि बजेट कस्तो देखिन्छ भनेर हेर्दाखेरि हिजोसम्म त आफ्नो मन्त्रालयको मात्रै कुराकानी गरिन्थ्यो, विभागको मात्रै गरिन्थ्यो। विभागमा हुँदाखेरि अलिकति मिडियाबाट न्युज आउँदाखेरि पनि किन यस्तो न्युज आइरहन्छ भन्ने खालको पनि सोचाइ हुन्थ्यो। र यसरी हेर्दाखेरि चाहिँ अलिकति हामीले त्यसलाई होलिस्टिक भ्यूमा हेर्न नसक्दा रहेछौँ कर्मचारी भएर हेर्दाखेरि भन्ने अनुभव भयो मलाई। यो यसो हेर्दाखेरि 13% चाहिँ वैदेशिक ऋणबाटै ऋण तिर्ने गरी बजेट बनाएको छ। अर्को विडम्बना हाम्रो यो देखिसकेपछि मलाई चाहिँ अघिल्लो वर्ष के थियो होला त भनेर फेरि अघिल्लो वर्षको आर्थिक वर्षको हेर्दाखेरि त झन् यो अरू अरू चिजमा नजाउँ, यो लोन सर्भिसिङ भन्ने सबभन्दा तलको रोमा हेर्दाखेरि ऋण तिर्न आन्तरिक ऋण उठाएर 5% जति आन्तरिक ऋणबाटै ऋण तिर्ने गरी बजेट बनाएर रहेछ। त्यसैले यो हाम्रो हिजोदेखि चलेको यो हाम्रो चाहिँ प्रचलन रहेछ। यो कुराहरू चाहिँ प्रायः हामीले नोटिस गरिराखेका हुँदैनौँ। ऋण तिर्नलाई आन्तरिक ऋण, बाह्य ऋण र विदेशी अनुदान पनि प्रयोग भएको छ। त्यसैले हामी विदेशी अनुदान, विदेशी ऋण र आन्तरिक ऋण चाहिँ पुँजीगत खर्चको लागि आछ भनेर चाहिँ हामीले जुन एउटा चाहिँ मिडियामा अथवा हामीले बुझिराखेका थियौँ, मैले बुझिराखेको थिएँ एटलिस्ट, यहाँहरूले कतिको यसलाई हेर्नुभएको थियो, मैले चाहिँ त्यसरी बुझाएको थिएँ, त्यो चाहिँ होइन रहेछ। हामी अन्य काममा पनि, चालु खर्चमा पनि, ऋण तिर्न पनि ऋणैको प्रयोग पनि गर्दा रहेछौँ भन्ने यसबाट चाहिँ देखियो। अब खर्चमा यो टेबलमा भन्दा म एउटा यो यसमा देखाउँछु। खर्च हेर्दाखेरि चाहिँ हाम्रो पर्सेन्टेजमा खर्च हेर्दाखेरि हाम्रो यो चालु खर्च चाहिँ 90%को हाराहारीमा भएको छ विगत 77, 78, 78, 79, 79, 80, 80, 81मा भने पुँजीगत खर्च 60%, कहिलेकाहीँ 60भन्दा यो 78, 79मा 60भन्दा पनि कम छ। यो हालतमा छौँ। अघि हाम्रो महासचिवले पनि भन्नुभयो आफ्नो वक्तव्यमा, जहिले पनि हामी 60-65कै हाराहारीमा बस्ने हो भने बजेट धेरै पो किन बनाउँछौँ भन्ने कुरा पनि पछि आउँछ, हामीले किन पुँजीगत खर्च धेरै राख्छौँ भनेर। त्यसैले खर्च गर्ने क्षमताको कुरामा पनि पछि म एउटा दुईवटा बुँदा त्यसमा खर्च गर्ने खर्च किन भएन भन्ने कुरामा चाहिँ पछिल्ला स्लाइडमा म आउँछु। एउटा चाहिँ हाम्रो विडम्बना जस्तै भएको छ, यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो गलत म्यासेज गएको छ कि हामी धेरै ठुलो बजेट बनाउने, खर्च 60% भएको गर्दाखेरि हाम्रो इफिसियन्सी नभएको देखिने, हाम्रो एउटा इमेज चाहिँ विदेशमा खर्च गर्न संस्थागत संरचना र क्षमताहरू नभएको कर्मचारी, त्यस्ता इन्स्टिट्युसनहरू र त्यस्ता निर्माण व्यवसायहरू छन् कि भन्ने एउटा मेसेज चाहिँ गएको छ। यसलाई चिर्नुपर्ने, यसको बारेमा अलिकति थप लेख्न पढ्न र घचघच्याउनु पर्ने सरकारलाई चाहिँ हो जस्तो लाग्छ मलाई। यो अब मन्त्रालय वाइज यो विकासको धेरै जसो अमाउन्ट खर्च गर्ने यो ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय, खानेपानी तथा सरसफाइ मन्त्रालय, पर्यटन संस्कृति पर्यटन मन्त्रालय, हाम्रो पूर्वाधार यातायात मन्त्रालय, त्यसपछि सहरी विकास मन्त्रालयहरूको यो पाँचवटा मन्त्रालयको बजेट हेऱ्यो भने चाहिँ बजेटमा कन्सिस्टेन्ट किसिमको यो खासै बढोत्तरी भएको पनि देखिन्न होइन। यो सिँचाइको 41, 42, 40, 28, 40 अरब, त्यस्तै खानेपानीको 28, 25, यो विभिन्न नै बढेको देखिँदैन कि, यसो कुनै ट्रेन्ड पनि देखिन्न होइन, घरि बढाएको छ घरि घटाएको छ।